यो भिडियो हेर्नु न साथी हो, म कस्तो भावुक भयो कि आँखाबाट यति आँसु रसायो कि हैन। यस्तो हैन, एउटा आमाले जस्तो यो संसारमा नि निस्वार्थ माया कसैले गर्दैन। अनि आफ्नो सन्तानले राम्रो काम गर्दाखेरि हैन, त्यो आमाको जस्तो खुसी सायद त्यो आमाले देखाउन मिलेको भए हैन, सायद छाती चिरेर देखाउँथ्यो होला कि त्यो खुसी हैन, त्यो आफ्नो सन्तानले त्यस्तो राम्रो काम गर्दा हैन। त्यही भएर गर्व लाग्छ कि। अनि यो भिडियो हेर्दा हाम्रो मन्त्रीज्यूको हैन, बालेन्द्र सरको आमा हेर्नु न, त्यो आमालाई त्यतिखेर उसले हैन आफ्नो छोरालाई अँगालो हालेर हैन कति आशीर्वाद दिनु मन थियो होला, तर समयअनुसार आफ्नो छोरालाई पनि कदर गर्दै मनबाट के आशीर्वाद टाउकोमा यसरी राखेर फेरि आफ्नै छातीमा ल्याएर यस्तो गर्दा त्यो आमाले मनमा के रच्यो होला, हे भगवान सधैँ मेरो छोरालाई यसरी नै कृपा गरिराख्नुहोस् है, सधैँ साथ दिनुहोस् है मेरो छोरालाई भगवान भन्यो होला जस्तो लाग्छ कि। यदि म भएको भए हैन, मेरो छोरालाई सधैँ यसरी खुसी दिनु हे भगवान भनेर उसले त्यतिखेर त्यो आमाले कोही देखेन कि त्यत्रो ठुलो मञ्चमा हैन आफ्नो छोराको खुसी देख्यो, सिर्फ आफ्नो छोरालाई म कसरी आशीर्वाद दिउँ भन्ने भयो होला भनेर यो चाहिँ म नि एउटा आमा भएकोले हैन त्यो चाहिँ व्यक्त गरेको हो हैन। त्यसरी बिस्तारै लगेर छोराको टाउकोमा हात राखेर आफ्नो छातीमा ल्याएर यसरी छोड्दाखेरि नि कस्तो भएको कि म त मन हैन यस्तो भावुक भयो कि हैन। त्यही भएर आफ्नो छोरा सफल हुनु नहुनुमा त्यसमा सबभन्दा ठुलो हात बुढी हैन, आमा फ्यामिलीको पनि हुन्छ कि कस्तो संस्कारमा हुर्किएको छ, कस्तो संस्कार दिएको छ भनेर त्यसमा पनि झल्किन्छ के। त्यही माथि छोरी हेर्नु न, फेरि छोरी सेम बाबा के, घरमा पहिलोचोटि छोरी आउनु भनेको लक्ष्मीको आगमन भनेर पनि भनिन्थ्यो कि पहिला पहिलाको कुरा सुन्नु हुँदैन उखान हो भन्ने गर्छ नि मान्छेहरूले। पहिला पहिलेको मान्छेहरूले त्यो उखान त्यतिकै बनाएको होइन के साथी हो, त्यो भोगेर सबैजनाले देखेर नै बनाएको हो कि उखान, त्यतिकै बनाएको उखान त होइन नि त। त्यही भएर छोरी पनि सेम लक्ष्मीको रूप के, बाबा जस्तो के सेम, कति लक्की होइन त्यो नानी। नानी जन्मेपछि बाउको त प्रगति प्रगति के, कति भाग्यमानी के छोरी होइन। त्यही भएर म खुसी लाग्छ के, मैले सुख नपाए पनि म त्यो खुसी हेर्दा चाहिँ मलाई छुट्टै फिल हुन्छ के, यति खुसी हुन्छ कि होइन। त्यही भएर सबै दाजुभाइ दिदीबहिनी जोसुकै होस्, आफ्नो आमाको आँखाबाट कहिले पनि आँसु चाहिँ नझार्नुहोस् ल, खुसी दिनुहोस् आफ्नो आमाहरूलाई। जति बिजी भए पनि, जस्तो अवस्थामा भए पनि आफूले चाह्यो भने जे पनि हुन्छ, मन हो सबभन्दा ठुलो कुरा होइन। गर्व लाग्छ के। हेर न कस्तो राम्रो भिडियो है।